भाइले पहिल्यैदेखि नै ऱ्याप हान्थ्यो है?
त्यस्तो त होइन, पहिला मैले सारिङ बजाउन अलिअलि सिकेँ। हाम्रो जाथ्यो गन्धर्व अलिअलि पहिला यस्तै पर्थ्यो, म त यस्तै गाउँथेँ। यस्तै गर्दा गर्दै घरमा म पढ्थेँ र सिक्दै गर्थेँ। अनि अहिले त पढाइ सबै बिर्सेँ। यस्तै बाबामा अनि फेरि त्यो बाबामा मेरो बुवा धेरै बिराम हुनुभयो, त्यो भयो कि बिराम भयो। अनि फेरि अनि त्यो म पढिरहेको बेला पढाइ छोडेर अनि फेरि यतै कहिले उता तुलसीपुरतिर कहिले 500-600 300 400 लिएर आउँथेँ। ए मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन
दुवैजनाले।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई नियाल्ने त आकाश पनि भन।
बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी बन, दुनियाँलाई नियाले त आकाश पनि बन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
भाइ कति क्लास पढ्नुहुन्थ्यो गाउँमा?
म 3मा।
ए 3मा छोडा।
हजुर, मेरो बा बिराम भएर छोड्याम।
ए अब यता नपढ्ने?
हजुर
यता पढ्ने कि अब फेरि गाउँमै पढ्ने?
यतै।
ए
अब यतै पढ्नुहुन्छ।
हजुर
अब भाइको पालो, ल भाइलाई चाहिँ के के सोध्न मन छ? पहिलो भेट के के जान्न मन छ?
मैले
गीत पनि सुन्नुभयो है?
घर कहाँ?
मेरो घर बाजुरा हो,
बाजुरा। कहाँदेखि हुनुहुन्छ?
सुदूरपश्चिम।
सुर्खेत। सुर्खेत कहाँ?
सुदूरपश्चिम
सुर्खेत कहाँ त?
होइन, सुदूरपश्चिम के
सुर्द पश्चिम पनि कहाँ?
बाजुरा सुदूरपश्चिम।
बाजुरामा।
बाछुरा। त्यो बाछुरा आज सुन्ने नाम। लोकदोरीमा राम्रो राम्रो स्वर हुन्छ, ड्यापमा चाहिँ छोटो स्वर चाहिन्छ हो न, तर मेरो हलक्क लामो छ है स्वर। धेरै तान्छु तान्छु, बिच बिचमा अड्किन्छु।
ए निष्ठुरी किन यति धेरै सताउँछौ, किन यति धेरै तडपाउँछौ, हे निष्ठुरी किन यति धेरै तडपाउँछौ, किन यति धेरै सताउँछौ। मैले अब दाइले हल्का मलाई सुनाउनु भएको थियो, अब हल्का मलाई ठिक लागेको थियो, अनि त्यसैले मैले हजुरहरूलाई सुनाउन चाहेको थिएँ, त्यही नै हो।
ओके, ठिक छ। तपाईँले पनि सुन्नुभयो है, कस्तो लाग्यो त नि?
हजुर च्वाक।
च्वाक लाग्यो।
हजुर यो नाम मेरो जनक हो, गन्धर्व थारे, आकाशको छानो चय धरती मेरो घर, सारङ्गीमा गाउँदै हिँड्छु यस्तो छ कहर, भाइ बहिनीलाई पढाउने र पढ्ने छ रहर। य य य य यो सारङ्गीमा गाउँदै हिँड्छु यस्तो छ कहर, यो दिन रात छ आँखा बोडी सपनाको पहिरो, दुःख सम्झी झर्छ हजुर आँसुको पहिरो। यो
स्वागत छ यहाँहरूलाई पिएनपी मिडियामा दुवैजनालाई।
स्वागत छ, नमस्ते। यो यसलाई पनि स्वागत छ।
यसलाई पनि स्वागत छ।
हजुर
स्वागत छ यहाँलाई।
धन्यवाद। र सबै सम्पूर्ण दर्शकहरू हामी दुईहरूलाई हेरिराख्नेलाई सबैलाई हामी दुईको तर्फबाट नमस्कार।
तपाईँले एकअर्कालाई देख्नु भएको थियो, चिन्नु भएको थियो?
मैले चिनेन।
चिनेको छैन?
हजुर
होइन होला। तपाईँले चिन्नु भएको थियो?
अब इन्टरभ्यूमा चाहिँ थोरै थोरै हेरेको थिएँ मैले, अब देखाएको थिएँ।
देख्नु भएको थियो। ल अहिले चिनजान गरौँ है त।
हजुर के गरेर चिन्जान गर्ने?
ल चिनजान गरौँ न त, सोध्नुहोस् न त, नाम सोध्नुहोस्, कहाँ बस्नुहुन्छ सोध्नुहोस्,
हजुर नाम के हो?
मेरो नाम चाहिँ ध्रुव, ध्रुव के ध्रुव।
हजुर
तपाईँको नाम के हो?
मेरो नाम जनक,
पुरा नाम भनिदिनुहोस् न त।
JNK जनक गन्धर्व।
स्पेलिङ पनि आउँछ?
हजुर
गन्धर्वको स्पेलिङ भनिदिनुहोस् त।
हजुर गन्धर्व लान्न।
ए जनकको चाहिँ आउँछ। ओके, अरू के के सोध्नु मन छ ल भन्नुहोस्।
कति वर्ष हुनुभयो?
अहिले मेरो 13 हो, 13 वर्ष।
13। अनि 13 लाइन कति महिना?
अब त्यो चाहिँ मलाई थाहा भएन।
मलाई थाहा छैन।
अनि तपाईँको के हो, कति वर्ष हुनुभयो?
13 वर्ष पुगिनँ, त्यति मलाई थाहा छैन। अब एक महिना भयो च्याक्कै 14 पुग्छ।
ए ठ्याक्कै 14। त्यसो त देख्नुहुन्न, तपाईँ त सानो सानो देखिनुहुन्छ त।
खाइ खिन्ट्या, खाइ खिन्ट्या भने खिन्ट्याम के पुट्कीमा धेरै खान्छु मैले, त्यही भएर।
के हो अरे? तपाईँको भाषा हो? गीत गाउनुहुन्छ है तपाईँहरू दुवैजना, थाहा छ?
भोलि यिनले पनि यहाँले पनि गाउनुहुन्छ।
उहाँले पनि गाउनुहुन्छ नि।
के के गाना?
सुन्नु भएको छ? ल सुनाइदिनुहोस् त।
जसमा अब दाइले अब गीत त लेख्नु भएको छ तर रेकर्डिङ चाहिँ गरे छैन। थोरै म हजुरहरूलाई सुनाउन चाहन्छु। उहाँकै लय हो, शब्द हो। ए निष्ठुरी किन यति धेरै सताउँछौ, किन यति धेरै तडपाउँछौ, हे निष्ठुरी किन यति धेरै तडपाउँछौ, किन यति धेरै सताउँछौ। मैले अब दाइले हल्का मलाई सुनाउनु भएको थियो, अब हल्का मलाई ठिक लागेको थियो, अनि त्यसैले मैले हजुरहरूलाई सुनाउन चाहेको थिएँ, त्यही नै हो।
ओके ठिक छ। तपाईँले पनि सुन्नुभयो है, कस्तो लाग्यो त नि?
हजुर। च्वाक।
च्वाक लाग्यो?
हजुर
अहिलेसम्म यस्तो च्वाक गीत सुन्नुभएको थियो कि थिएन?
सुनेछु।
सुन्नुभएको छ?
हजुर।
तपाईँ पनि एउटा च्वाक गीत सुनाइदिनुहोस् न त।
मेरो त ऱ्याप हो।
ऱ्याप, ल ऱ्याप नै सुनाइदिनुहोस्।
ल मेरो आफ्नै गाना गाउँछु, रेकर्ड त गरे तर भिडियो बनाएन।
रेकर्ड भइसक्यो, अब भिडियो बन्न बाँकी छ।
हजुर।
ल
मैले ऱ्यापमा गाउँछु, त्यहाँ शिशिर दाइले फेरि लोकदोहोरीमा गाउनुहुन्छ क्या। ए यो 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 नाम मेरो जनक हो, गन्धर्व थारे आकाशको छानो चहे धरती मेरो घर, सारङ्गीमा गाउँदै हिँड्छु यस्तो कहर, भाइ बहिनीलाई पढाउने र पढ्ने रहर। यो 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 सारङ्गीमा गाउँदै हिँड्छु यस्तो कहर। यो यो दिन रात आँखा बोरी सपनाको पहिरो, दुःख सम्झी झर्छ हजुर आँसुको पहिरो। यो आजसम्म त्यो गाना त रेकर्ड भइरहेको छ होइन, तर फेरि फेरि बिर्सेँ, धेरै ठाउँ इन्टरभ्यू दिनुपर्छ, अनि फेरि लक्ष्मण दाइले मलाई किचकिच गर्नुहुन्छ, अनि त्यो भएर बिर्सेँ। त्यो हजुर फेरि त्यसमा त त्यो रेकर्ड गर्दा त राम्रोसँग गएको छु।
लक्ष्मण दाइले तपाईँले किचिज गर्नुहुन्छ? के गर्नुहुन्छ? ए अनि तपाईँले कसरी बिर्सिनु भयो? के किचिज गरेर बिर्सिनु भयो?
खै के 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 ए नुहाइदिनुहुन्छ, अनि यसरी गाला रगड्नुहुन्छ,
अनि त्यो त सफा गरिदिएको नि त नि।
यसरी गाला रगड्छ त रातै हुँदै गरिकन।
अनि त्यो त हजुरलाई गिल्सिनी लगाइदिनु भएको अरे नि त उहाँले, क्रिमहरू लगाइदिनु भएको अरे, राम्रो बनाइदिनु भएको अरे, चिप्लो पारेर।
होइन के लगाइदिनु भएन गेपअप। म केटी हो र त्यो मेकअप हान्ने।
केटीले मात्रै मेकअप गर्छन् हो, हाम्रो भाइले त मेकअप गरेर आउनु भएको छ, हेर्नुहोस् त।
हजुर होइन के होइन,
उहाँको पनि गीत रेकर्ड भएको छ, सुन्नुहुन्छ उहाँको गीत रेकर्ड भएको?
सुन्छु आएपछि।
ल सुनाइदिनुहोस् है त एकचोटि, आएपछि होइन यतिखेर नै सुनाइदिनुहोस्। तपाईँको पनि गीत रेकर्ड भएको छ, सो त्यो गीत पनि एकचोटि उहाँलाई सुनाइदिनुहोस्।
अब सबभन्दा सर्वप्रथम चाहिँ म पिएनपी मिडियाको आफ्नै युवराज दाईलाई म भित्र तनदेखि नै मनदेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छु, जसमा मलाई अनि अब दाइ दिदीहरूलाई पिएनपीको सबैलाई धन्यवाद दिन चाहन्छु, जसले मलाई यहाँसम्म पुगाइदिनु भएको थियो। र अब लय चाहिँ रहेको छ, लय चाहिँ मेरो, ए भोकल चाहिँ मेरो हो, अनि अब शब्द दिनेश सुवेदी, अनि अब सङ्गीतकार चाहिँ बाबुल गिरी दाई हुनुहुन्छ। अब उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई थोरै सुनाउन चाहन्छु। यस्तो होस् मरण मेरो, दुखी हुन् जगत सारा, यस्तो होस् मरण मेरो, दुखी हुन् जगत सारा, बगाई आँसुको धारा, भनुन् है कठै बिचरा, भनुन् है कठै बिचरा।
ओके,
यस्तो त हजुरले त त्यो गर्दैन, यस्तो गर्दा त समसम्म गमसम्म भन्ने आउँछ।
सम्म तपाईँले सिक्नु भएको छ यस्तो सारेगामा?
समरमा आना
तपाईँलाई यस्तो गीत गाउन आउँछ कि आउँदैन? ऱ्याप तपाईँ धेरै हान्नुहुन्छ है, मिठा हान्नुहुन्छ, यस्तो गीतहरू चाहिँ गाउन आउँछ कि आउँदैन?
यस्तो।
आउँदैन? एकचोटि दुईजनै सल्लाह गरेर एउटा गीत गाउँ न त, यस्तै खालको सल्लाह गर्नुहोस् त।
मैले यिनले के गाना ऱ्याप आउँछ आना रे। ल म आफ्नै गाना गाउँछु, अघि नै गाएँ गाना पुरैसम्म गाइदिन्छु है त्यो।
ल
ए लोकदोहोरीमा गाऊँ कि ऱ्यापमा?
तपाईँलाई कुनबाट गाउनु मन छ? अघि ऱ्यापमा गाइसक्नुभयो, अब लोकदोहोरीमा गाउनुहोस् त्यसो भए।
लोकदोहोरीमा यसै नाम लोकदोहोरीमा त अलि कण्ठ गरेर ऱ्यापै गाइदिन्छु। नाम मेरो जनकको गन्धर्व थर, आकाशको छानो चाहिँ धरती मेरो घर, सारङ्गीमा गाउँदै हिँड्छु यस्तो छ कहर, भाइ बहिनीलाई पढाउने र पढ्ने चरहर। यो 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 दिन रात आँखा बढी सपनाको ओहिरो, दुःख सम्झी झर्छ हजुर आँसुको पहिरो। यो यो कहिले पुग्छु फिल्म मलमा, कहिले बसमा गाउँछु, परिवारको पेट भर्न आधी पेट खान्छु। यो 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 सारङ्गीको धुन के बोल्न नसक्ने दैव मेरी आमा हुन्, के बोल्न नसक्ने दैव मेरो बाबु हुन्। यो यो लौ एक दर हजुर खाऊ पेट मान, मनको रहर सानो तिनो हो त लाग्ने छान। यो यो मौका पाए पढे लेखी देशको नाउँ राख्छु, अघि बढ्न साथै साथै हातमा हात माग्छु। यो यो सारङ्गीको धुन के भुल्न नसक्ने दैव मेरो बाबा हुन्, के भुल्न नसक्ने दैव मेरी आमा हुन्।
ल आज उहाँलाई ऱ्याप हान्न सिकाइदिनुहोस् न त, अनि उहाँले चाहिँ तपाईँलाई त्यस्तै खालको गीत सुनाउनुहुन्छ, सिकाइदिनुहुन्छ।
ए जे ल ल एउटै गाना ऱ्यापमा पहिला गाउनु नि, ऱ्याप हानिदिन्छु
उहाँलाई सिकाउनु पऱ्यो नि त, अनि उहाँलाई सिकाउनु पऱ्यो।
म गाइदिन्छु, कण्ठ खै म गाइदिन्छु है। ए अचेलुका केटा उहिले बिली बोतल लाउँछन्, चोता चोता छिल्के केटी उतै नजर लाउँछन्, बोतलको पानीले आकाशकै सानीले यी देश गयो पिउने बानीले। यो तेरो बाउ मेरो बाउ माछा मार्न गाते, तेरो बाला पुच्छर मेरो बाला टाउको, यो यो बोरा बोरा बाटे नाम मेरो सेरे आँखा ढेर ढिरी। यो यो ऐनामा हेर्दा आँखो रातो रातो, तर उनी देख्दाखेरि चाहिँ मेरो सातो। यो यो बाउ पनि छिस् मेरो आमा पनि छिस्, कलेजमा जाँदाखेरि तिर्नुपर्छ फिस, खानुपर्छ किस, सरको र मिसको छोडिदिने किस। यो आधी घन्टापछि हेर्दा दुइटै ठिस। यो यो 7 दुन 14 घरे मेरो बौद्ध, तिमी साह्रै मोटी भयो बिहान बिहान दौड। या यो रक्सी जार भनेको त मैले छुँदै छुन्न, बिहान बढी छुन्न हजुर बेलुका नभए हुन्न। यो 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 10 रुपियाँको चटपटे 20 रुपियाँको पान, तरकारीमा भयो हजुर टुप्पी तान तान। यो यो यो
अब उहाँले सिक्नुभयो होला त तपाईँले गाएर।
मलाई अलि चाँडो गाउँछु नि।
अनि उहाँले गाएको चाहिँ कस्तो लाग्यो त? ढिला गाउनुहुन्छ नि त फेरि उहाँले त।
राम्रो लाग्यो हजुर।
राम्रो लाग्यो? ल तपाईँ चाहिँ उहाँलाई सिकाइदिनुहोस् न त, तपाईँले गाउने खालको गीत उहाँलाई
अब भाइले कसरी सिकाउने अब मैले, अब भाइले
सिक्न चाहनुहुन्छ तपाईँ?
सिक्न
ल एउटा गीत छोटो तपाईँले गाइदिनुहोस् अनि उहाँले पनि त्यो
जो तिनी राम्रो तिनी लोकदोहोरीहरू सिक्नु पाए हुन्थ्यो, ऱ्याप पनि सिक्ने हजुर।
सिक्नु चाहिँ मन छ तपाईँलाई। कस्तो खालको गीत सिक्न मन छ?
आधुनिक गाना, ऱ्याप गाना अनि तिनी लोकदोहोरी गाना, झाँप्रे गाना सिक्नु गाउने मन छ, सिक्न पनि मन छ, सारङ्गी सिक्न मन छ। अनि त्यस्तै
ओके, एउटा गीत सानो तपाईँले गाइदिनुहोस् अनि उहाँले सुनेर गाउनुहुन्छ है त।
अब भाइले कस्तो गीत गाऊँ भने
तपाईँलाई कुनै गीत चाहिँ यो गीत सुनाइदियोस् भन्ने छ?
त्यस्तो त हजुर।
राति सुत्नु भएन जस्तो छ हो, धेरै निन्द्रा लागिरहेको छ जस्तो छ हो।
नियन्त्रण लागेन, यस्तै धेरै बोलेपछि मैले हाई काट्छु क्या
ए त्यस्तो। ल ठिक छ, कुन गीत सुनाउनुहुन्छ यतिखेर?
अब प्रमोद दाईको सुनाउँछु।
ल
साँगुरो लाग्यो संसार तिमीले साथ छोडेपछि, अधुरो लाग्यो जीवन तिमीले पाइला मोडेपछि, तिमीले साथ छोडेपछि, पाइला अन्तै मोडेपछि, तिम्रै बनी जिउँछु म त, तिमीले नाता तोडेपछि, तिम्रै बनी जिउँछु म त, तिमीले नाता तोडेपछि।
त्यस्तो। अलिअलि फेरि
जति
तिम्रै तिम्रै पनि जिन्छु भन्ने गाना फेरि बिर्सेँ।
तपाईँहरू दुवैजनालाई आउने गीत कुनै छ? दुवैजनालाई आउने गीत
के गाना आउँछ?
भनौँ न।
भन न।
के भन्ने तिमीले भन्नु, म गाउँछु अलिअलि जाने।
कुन छ? दुवैजनालाई आउने गीत चाहिँ दुवैजनाले गाइदिनु पर्यो यतिखेर सबै दर्शकहरूको लागि।
त्यही त। ल मन बिनाको धन ठुलो।
ओके ल,
ए मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी बन, दुनियाँलाई नियाले त आकाश पनि बन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झनलाई छौ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, गाह्रो पर्यो छुट्टी आउन हो, गाह्रो पर्यो छुट्टी आउन एकै छिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
दुवैजनाले।
दामी गाएँ
कसले गाएको राम्रो रहेछ त नि?
भाइले, भाइले गाए,
दुइटैले
दुइटैले
यिनले धेरै यहाँले गाउनुभयो, म
हो र?
भाइले गाए नि राम्रो।
होइन।
ओके, अन्तिममा छौँ, अन्तिममा।
म चाहिँ ऱ्याप गाउँछु, हजुरले लोकदोहोरी गाउनुहुन्छ, अनि त्यो भएर लोकदोहोरीमा राम्रो राम्रो स्वर हुन्छ, ऱ्यापमा चाहिँ छोटो स्वर चाहिन्छ हो न, तर मेरो हलक्क लामो छ है स्वर, धेरै तान्छु तान्छु, बिच बिचमा अड्किन्छु।
ओके, यहाँहरूलाई छ नि अब तपाईँको फर्स्ट भेट होइन यो, तपाईँहरूले आज दुईजनालाई एकअर्कालाई पहिलो भेट, आज पहिलो भेट्नुभएको है।
हजुर।
ल, तपाईँ दुईजनालाई के के सोध्न मन छ, तपाईँहरूलाई एकअर्काको विषयमा के के जान्न मन छ आज तपाईँहरूले सोध्ने है त। म यहाँबाट भाइबाट सुरु गर्छु।
ल
ल, भाइले के के सोध्न मन छ भाइको विषयमा, सबै कुराहरू तपाईँलाई मनमा लागेको कुराहरू ल सोध्नुहोस् आज।
अब भाइले अब के सोध्ने, अब भाइले पहिल्यैदेखि नै ऱ्याप हान्थ्यो है?
त्यस्तो त होइन, पहिला मैले सारिङ बजाउन अलिअलि सिकेँ, हाम्रो जातै गन्धर्व अलिअलि पहिला यस्तै पर्थेँ, मैले यस्तै गाउँथेँ, यस्तै गर्दा गर्दै घरमा म पढ्थेँ र सिक्दै गर्थेँ। अनि अहिले त पढाइ सबै बिर्सेँ त्यस्तै बाबामा। अनि फेरि त्यो बाबामा मेरो बुवा धेरै बिराम हुनुभयो, त्यो भयो कि बिराम भयो। अनि फेरि अनि त्यो म पढिरहेको बेला पढाइ छोडेर अनि फेरि यतै कहिले उता तुलसीपुरतिर कहिले 500-600 300-400 लिएर आउँथेँ। अनि फेरि बाबाआमालाई त्यही पैसा जम्मा गरेर एक महिना जति त्यही पैसा 5-6 त्यति 8,000 भयो, त्यो पैसाले जम्मा गरेर अनि फेरि मैले बाउलाई औषध गरेँ, त्यो पनि अझै बच्यो। अनि कपडा तिनी मैले किनेँ, भाइलाई पनि किनेँ, चामल पनि ल्याएँ, घर खाने खर्च थिएन। अनि म पढ्दाखेरि पहिला कहिले कहिले आटो त्यो कि ढिँडो कहिले ढिँडो कहिले चामल कहिले रोटी त्यस्तै खाँदै गर्दाखेरि मेरो मन दुखेर अनि फेरि काठमाडौँ आएँ। काठमाडौँदेखि अनि अङ्कलसँग आउँदा धेरै गाएँ। अनि फेरि दिनमा अङ्कलले मलाई 5,000 दिनुहुन्थ्यो। 5,000 दिएपछि मैले बाबाआमालाई दिन्थेँ अनि त्यहाँले चामल तिनी ल्याउनुहुन्थ्यो। अहिले चाहिँ कस्तो छ हालखबर मलाई घरको थाहा छैन।
अहिले घर जानु भएको छैन है?
हजुर।
ओके, अरू केही छ यहाँलाई सोध्नु मन लागेको?
अब भाइ कति क्लास पढ्नुहुन्थ्यो गाउँमा?
म 3मा।
ए 3मा छोडा?
हजुर, मेरो बा बिराम भएर छोड्याम।
ए अब यता नपढ्ने?
हजुर।
यता पढ्ने कि अब फेरि गाउँमै पढ्ने?
यतै।
ए
अब यति पढ्नुहुन्छ।
हजुर।
अब भाइको पालो, ल भाइलाई चाहिँ के के सोध्न मन छ? पहिलो भेट के के जान्न मन छ?
मैले
गीत पनि सुन्नुभयो है?
घर कहाँ?
मेरो घर बाजुरा हो,
बाजुरा। कहाँदेखि हुनुहुन्छ?
सुदूरपश्चिम।
सुर्खेत। सुर्खेत कहाँ?
सुदूरपश्चिम।
सुर्खेत कहाँ त?
होइन, सुदूरपश्चिम के
सुर्द पश्चिम पनि कहाँ?
बाजुरा सुदूरपश्चिम।
बाजुरामा
बाछुरा। त्यो बाछुरा आज सुन्ने नाम। अरू
छैन।
कति पढ्नुहुन्छ भने?
अहिले म 7।
7।
अब भाइ पनि छिट्टै स्कुल जाँदै हुनुहुन्छ नि। सो अन्तिममा छ।
हजुर, त्यति आइतबार जाने।
ओके, आइतबार जाँदै हुनुहुन्छ?
हजुर। अनि फेरि म होइन, अनि फेरि गाना बिचमा फेरि एक हप्ता फेरि पढ्छु हो कि नै, अनि फेरि भिडियो बनाउनु छ, भिडियो बनाएर अनि भिडियो दाङ जाने, भिडियो बनाउने, बाबुआमालाई हेर्ने अनि आउने पढ्ने।
ल ठिक छ, एकदमै राम्रो योजना। अन्तिममा के भन्न चाहनुहुन्छ?
मेरो घर बन्दैछ अनि त्यो गरिदिनु, सहयोग गरिदिनु होला। म साह्रै नै स्कुल जाँदैछु अनि मेरो गाना आउँदैछ, त्यो गाना लाइक धेरैभन्दा सेयर गरिदिनुला, सहयोग गरिदिनुला, अनि त्यो भिडियो हेरिदिनुला। आएपछि मलाई देश विदेश घुम्नु मन लाग्छ, अनि मलाई बोलाउनुला त्यस्तै। हजुर।
धेरै सहयोग गरिदिनु होला। यहाँको के छ अन्तिममा?
अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने मलाई हेल्प गर्न चाहनुहुन्छ भने अब मेरो पिएनपी मिडियामा मेरो कन्ट्याक्ट नम्बर छैन, तर दाइको छ। अब पछि दाइसँग माग्यो भने नै मागेर दिन्छु होला। मलाई यति हेल्प गर्न चाहनुहुन्छ प्लिज हेल्प गरिदिनु होला, त्यति नै भन्न चाहन्छु सर।
हस्, धेरै धन्यवाद यहाँहरू दुवैजनालाई।
हजुर, नमस्ते।